माननीय गोपाल ढकाल सर, यहाँलाई हार्दिक स्वागत छ।
किन माननीय? माननीय त मानहानि हुन्छ, माननीय भन्नु मिल्दैन।
होइन, माननीय नै भन्नु मन लाग्यो, तपाईँले मैले भनेको कुरा ठ्याक्कै मान्नुभयो।
किन?
सर, तपाईँसँग आज कुरा गर्न मन लागेको छ भनेको दोकान गइसकेको मान्छे फर्केर आउनुभयो, अनि मेरो कुरा माने पछाडि माननीय भन्नु परेन।
ए ए ए ए हो, ए भनेपछि त्यो माननीय शब्दको अर्थ तपाईँले खुलाउनु भयो के? मेन कुरा चाहिँ माननीय भनेको जनताले भनेको कुरा मान्ने
हो त,
हो नि, होइन? जनताले भनेको कुरा मान्ने, जनताका कुराहरू सुन्ने, त्यो भनेर माननीय भनेको हुन्।
सुन्ने,
अब यसको अर्थ चाहिँ के लाग्यो, गलत लाग्यो ए म माननीय भन्ने भए, होइन?
आननीय जस्ता भयो कि
मलाई चाहिँ सबैले मान्ने भन्ने रहेछ भन्ने त्यतिले बुझे, तर खास अर्थ चाहिँ के हो?
जनताको कुरा मान्ने हुनुपर्ने।
कुरा मान्ने हुनुपर्ने हो। यतिले बुझेन छन्, शब्दको अर्थ बुझेन छन्।
ल ठिकै छ।
ल ल त्यसो भए म माननीय नै हो।
सुन्नु न गोपाल सर, तपाईँसँग आज सिरियस कुरा गर्नको लागि आएको होइन। केही समय अगाडिको एउटा अन्तर्वार्तामा तपाईँले मलाई के भन्नुभएको थियो भने जेनजी विद्रोह पछाडि विशेषतः युवाहरूमा त्यो आत्मबल एकदमै बढेर गएको छ, अपराधका श्रृङ्खलाहरू बढेर गएका छन् भन्ने विषयमा त्यो हत्या हिंसाका श्रृङ्खलाहरू आए पछाडि हामीले कुराकानी गरेका थियौँ।
हो।
पछिल्लो समय बलात्कारका श्रृङ्खलाहरू नै आइरहेका छन् होइन।
हो।
त्यसमध्ये पनि 2 वर्षे बालिका गरिमा चौधरीको कुराले त सिङ्गो देश स्तब्ध बनेको छ। सिङ्गो देश नै यो घटनामा तपाईँको जुर्मुराएको पनि छ होइन। धेरै ठाउँमा अस्ति आन्दोलन पनि भयो, गृहमन्त्रीज्यू पनि सक्रिय हुनुभयो होइन। यो तपाईँले भन्नुभएको थियो नि अपराधका श्रृङ्खलाहरू बढ्नुमा कतै न कतै जेनजी आन्दोलनको पनि एउटा चाहिँ कारण हो है भन्नुभएको थियो होइन। अब यो बलात्कारको श्रृङ्खला बढ्नुमा चाहिँ त्यो आन्दोलनले केही मलजल गरेको छ कि छैन सर?
अब मेन कुरा चाहिँ सोसियल लर्निङ थ्योरी भन्छ। यो कुरा एकदमै बुझ्नु जरुरी छ। समाजबाट नै मान्छेले धेरै कुराहरू सिक्छ। समाज भनेको परिवार पनि हो। परिवार, साथी, होइन, साथी सर्कल, समाज, राजनीतिज्ञ, नेता, होइन, यी सबै कुराबाट मान्छेले लर्निङ गरिरहेको हुन्छ, सिकिरहेको हुन्छ भन्ने कुरालाई चाहिँ एकदमै बुझ्नु एकदमै जरुरी छ। मैले भनेका कुराहरूलाई, मैले बोलेका कुराले समाजमा कस्तो असर गर्छ, समाजमा कस्तो प्रभाव पार्छ, चाहे त्यो राजनीति नै किन होस्, राजनीतिक दलका नेताहरूको व्यवहार नै किन होस्, सांसदहरूको नै व्यवहार किन नहोस्, होइन, अथवा सोसियल मिडियामा आएका अभिव्यक्ति नै किन नहुन्, यी कुरालाई मान्छेले कसरी लिइरहेको हुन्छ झट्ट देख्दा त थाहा हुँदैन, तर यसले गम्भीर रूपमा असर गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ भन्ने कुरा एकदमै अकाट्य सत्य हो। यो विषयमा हामी त्यति सजग हुँदैनौँ, सचेत हुँदैनौँ, मिडिया पनि हुँदैन। मैले यो हालेको कुराले चाहिँ मान्छेले कसरी बुझ्छ, अब हिजो भिडियो आयो, त्यो भिडियोले मान्छेलाई कसरी असर गर्यो, कसरी प्रभाव पार्यो, यी कुरामा त हामी कुरा गरौँला पक्कै पनि, होइन। अब यो दुःखद घटना घटेको छ र सामाजिक सञ्जालमा, समाजमा यसले एक किसिमको उथलपुथल, एक किसिमको आक्रोश पैदा गरेको छ। सामाजिक सञ्जालमा पनि छ, यता चाहिँ माइतीघर मण्डलामा पनि छ, जिल्लाहरूतिर पनि छ। र मान्छे के भनिरहेछन् भन्दा मृत्युदण्ड, मृत्युदण्ड भनिरहेका छन्, होइन, अपराधीलाई भनिरहेका छन्। अब अदालतले अपराधी नभनुन्जेलसम्म त अपराधी भन्न मिल्दैन हामीले अफिसियल्ली पनि, अर्को आधिकारिक रूपमा अपराधी नै हो भन्न पनि मिल्दैन।
आधिकारिक रूपमा अहिले अभियुक्त।
फेरि बच्चा हो त्यो, बच्चाले गरेका अपराधलाई बालविद्याई भन्छ, अपराधी पनि भनिँदैन। अब यो भन्दाखेरि मान्छे रिसाउँछन् होला, हामीलाई है यसले चाहिँ त्यसैको पक्ष पोषण लियो, यो पनि अपराधी नै हो, होइन, कतिले लेखेको पनि पाएँ, होइन, त्यसको चाहिँ पक्ष पोषण गर्छ भने त्यो पनि मतियार हो भन्छन् मान्छेहरू, होइन। र अहिले मैले मृत्युदण्ड दिनुपर्छ भन्यो भने खुसी हुन्छन् मान्छेहरू, मान्छेको सेन्टिमेन्ट हो त्यो, आक्रोश हो भनौँ न, स्वाभाविक पनि हो कतिपय अवस्थामा। तर नेपालको कानुनले मृत्युदण्डको सजाय दिन सक्दैन। जुनसुकै आओस्, माले आओस्, झाले आओस्, होइन, अहिले घन्टी आओस्, होइन, कसैले पनि मृत्युदण्डको सजाय राख्न पाउँदैन।
किन?
यो किनभने नेपालकै हातमा छैन। किनभने यसले नेपालले चाहिँ मानवाधिकारका कति अन्तर्राष्ट्रिय सम्झौताहरूमा के गरेको छ, हस्ताक्षर गरेको छ।
होइन, अनि भारतले चाहिँ सुन्नु, भारतले चाहिँ हस्ताक्षर गर्नु नपर्ने, नेपालले चाहिँ हस्ताक्षर किन गर्नु पर्ने?
त्यसले के गर्छ होइन, कति कुराहरूमा छ हुन्छ त्यस्तो, प्रेसरले पनि हुनसक्छ, लादेको पनि हुनसक्छ, बाध्यतामा पनि कति कुरा
अनि ती अर्काले लादेको कुरा हामीले किन गर्नुपर्ने? हामीसित दुई तिहाईको सरकार छ सर, हामीसित दुई तिहाईको सरकार छ अहिले सर।
बाध्य हुन्छ। के हुन्छ भन्दाखेरि होइन, तपाईँले कसरी बुझ्नुहोस् भन्दा यो समितिमा तैँले हस्ताक्षर गर्दैनस् भने यो शीर्षकमा आउने तपाईँ के अरे डोनेसनहरू तैँले पाउँदैनस् भन्छ।
डोनेसनै आएको छैन, उहाँ के भन्छ अर्थमन्त्रीज्यू चाउरी परिरहनु भएको छ।
अब चाउरी त पर्नुभयो, अनि यो चाहिँ तपाईँको उसमा हस्ताक्षर गर्दैनस् भने त के हुन्छस्, एक्लो हुन्छस् विश्व जगतबाट भन्छ होइन। यी विभिन्न कुराले गर्दा शक्तिशाली छन् त उनीहरू, छैन, शक्तिशाली हुन् तिनीहरू।
भारत एक्लो भएको छ र, चाइना एक्लो भएको छ र, अमेरिका एक्लो भएको छ र? होइन, तर एउटा कुरा चाहिँ के हो भने जस्तो अन्तर्राष्ट्रिय सन्धि सम्झौता भन्दा पनि मुख्य कुरा त हाम्रो संविधानै बाधक रहेछ। संविधानमै तपाईँको मृत्युदण्ड दिने खालको कानुन बनाइने छैन भनेर लेखिएको रहेछ।
हो, अनि संविधान बनाउँदाखेरि पनि के हो भन्दाखेरि अन्तर्राष्ट्रिय सन्धि, आफूले देशले गरेको अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विपरीत संविधान बनाउन पाए, कानुन बनाउन मिल्दैन
होइन, सन्धि सम्झौता भनेको त त्यो सेकेन्डरी कुरा हो, तर देशभित्र कस्तो कस्तो शासन लागू गर्ने भन्ने कुरा त्यो देशको आन्तरिक मामला हो।
हो। तर
इरानले कस्तो कानुन बनाउँछ भनेर अरू देशहरूले डिक्टेट गर्न सक्दैनन्, होइन?
सक्दैन, किनभने ऊ शक्ति
इन्डियाले कस्तो कानुन बनाउँछ भनेर अरू देशले डिक्टेट गर्न सक्दैनन्। अब मेरो प्रश्न चाहिँ यहाँ के भने हामीसँग दुई तिहाईको सरकार छ, तुरुन्तै संविधान संशोधन गरे हुँदैन? संशोधन विधेयक एउटा ल्याएर
त्यही भनिराखेका छन्, आवाज त्यही आइरहेछ। हामी पुरानोले त गरेनन् गरेनन्, नयाँले गर्नु पर्यो, अब मृत्युदण्डको सजाय राख्नु पर्यो भनेर भनिरहेछन्।
प्रयास त गर्नु पर्यो।
गृहमन्त्रीले अस्ति के भने, सक्दैनौँ यो त हामी मृत्युदण्डको सजाय राख्नै सक्दैनौँ।
संविधान बाधक रहेछ भन्न थाले, होइन? भने संविधान संशोधन गर्नु पर्यो नि त, किन गाह्रो चिज त होइन नि त।
तर त्यो संविधान त्यसरी संविधान संशोधन गर्नु भने अन्तर्राष्ट्रिय जगतले त्यसलाई मान्यता दिँदैन। यो फ्याक्ट कुरा
संविधानले नचिनेको मान्छे प्रधानमन्त्री हुँदा अन्तर्राष्ट्रिय जगतले मान्यता दिन्छ।
होइन, ठिक छ। त्यो किनभने संविधान भनेको चाहिँ के हो भने त त्यो निरङ्कुशता भयो होइन भन्छ, अनि मानवाधिकारको उल्लङ्घन भयो भन्छ होइन। र अनि अर्को कुरा तपाईँले, अनि अर्को कुरा के
अनि भारतमा चाहिँ मानवाधिकारको उल्लङ्घन भयो नि त। निर्भया हत्याकाण्डमा त तपाईँको फाँसी दिएकै हो।
अनि छ, इन्डियामा पनि रहेछ, चाइनामा पनि रहेछ, देशका विश्वका धेरै देशहरूमा छ के, नभएको होइन, छ।
यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता देखाउने भने चाहिँ एउटा बाटो भयो, भोलि आफ्नै भाइ नाति छोराछोरी पर्छन् भनेर डराउने चाहिँ अर्को बाटो भयो कि मलाई चाहिँ त्यही लाग्छ।
तर अनि अर्को कुरा चाहिँ के पनि बुझ्नु पर्यो तपाईँले भन्दा नि, मृत्युदण्डले मात्रै समस्याको समाधान दिँदैन भन्ने कुरा पनि सत्य हो कि, त्यो सत्यलाई पनि अर्को बाटो हो।
त्यो त अर्को बाटो भयो। तर कानुनको कुरा गर्दाखेरि चाहिँ अहिलेको यत्तिको स्ट्रङ गभर्मेन्ट हुँदाखेरि त्यो पनि जेनजीको गभर्मेन्ट, त्यो पनि भावना बुझ्ने होइन, बालबच्चाको भावना बुझ्ने हो नि त। अब त्यत्रो बालबच्चा मरेको कारणले त यो सरकार बनायो त। त्यो बालबच्चा नमरेको भए यो सरकार बन्थ्यो त।
अब हो बन्दैन थियो।
अनि त्यो बालबच्चाको भावना त यो सरकारले बुझ्नुपर्ने।
अनि
गृहमन्त्रीले उहाँ गृह मन्त्रालयमा लगेर भेट्नुभयो होइन, अझ उहाँले बढी भावना बुझ्नुहुन्छ।
हो
उहाँ त रुनु भएको धरधरी मेरो भाइ बहिनीहरू मरेका छन्, अहिले पनि त ती बहिनी त मरेकै हुन् होइन। त्यसकारण उहाँहरूले चाहिँ पहल चाहिँ गर्नु पऱ्यो कि भएन अर्को कुरा।
अब फेरि यो कानुन, यो माग, जनताको माग भन्ने कुरा चाहिँ कस्तो रहेछ भन्दा कहिले एउटा कुरा आउँदो रहेछ, कहिले अर्को कुरा आउँदो रहेछ क्या। अब हिजो के साग के चाहिँ ऊ हुँदाखेरि चाहिँ के आएको थियो भन्दाखेरि होइन, यो चाहिँ बिहा गर्ने उमेर, शारीरिक सम्बन्ध राख्ने उमेर चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो भन्ने आएको थियो कि। एकजना चर्को बहस गर्ने मान्छे अहिले सांसद भएका छन् गन्ती पार्टीबाट, उहाँले त 14-15 वर्षमै के गर्नुपर्छ, शारीरिक सम्बन्ध राख्ने उमेर बनाउनुपर्छ। 14-15 त भनेन होला, 17-18 कति भनेको छन्, 16 भनेको थियो होला। भनेपछि हिजो यिनै जनताले त्यही भन्थे, उनको पक्षमा नारा लगाउँथे होइन, घटाउनु पर्यो, शारीरिक सम्बन्ध राख्ने उमेर कम गर्नु पर्यो भन्थे होइन। अब अहिले फेरि के छ, त्यसको ठ्याक्कै उल्टो छ, फरक छ के, फरक छ। त्यही भएर यो कानुनले सबैको चित्त बुझाउन सक्दैन फेरि।
ठिक छ, मूल प्रश्नमा जाउँ। जेनजी आन्दोलन पछाडि चाहिँ जसरी अपराधका श्रृङ्खलाहरू बढेका छन् नि, यो बलात्कारका घटना बढ्नुमा पनि त्यो एउटा कारण, त्यो मनोबल उच्च हुनु चाहिँ एउटा हो कि होइन?
अपराधमा, अपराध भनौँ न, त्यो अपराधमा जहाँ पनि अपराध गर्ने कुरामा चाहिँ मनोबल उच्च भएको छ भन्ने कुरा हो। चाहे बलात्कार होस्, चाहे चोरी डकौटी होस्, मान्छे हिर्काउने होस्, मान्छे पिट्ने होस् होइन, जे मार्ने होस्, यी सबै कुरामा चाहिँ मान्छेमा चाहिँ के छ त, सामान्य जस्तो लागेको छ के त्यो कुरा चाहिँ आन्दोलनले होइन, यो चाहिँ सामान्य हो, यो केही पनि होइन होइन, यो चलिराख्ने कुरा हो भन्ने जस्तो खालको एक किसिमको साइकोलोजी विकास भएको छ
मार्ने होस्, ए त्यो जेनजीका आन्दोलनले गर्दा सामान्य त रहेछ त। त्यो केटा त हाँसी हाँसी उत्तर दिइरहेछ, हामीलाई अब सेक्स गर्न मन थियो अनि त्यही भएर चक्लेट किन्यौँ, लग्यौँ, साथीले बोलायो, गयौँ, यस्तो गऱ्यौँ, पछाडि गएर फेरि अरूलाई भन्दैला भनेर मारिदियौँ।
थियो। उसले मारिदियो भन्यो, कुखुरा मारे जस्तो
न उसमा आत्मग्लानी छ, न उसमा आत्म तपाईँको ग्लानी बोध छ, न उसमा अपराध बोध छ।
छ, बोझ छ होइन, एउटा कुखुरा मरे जस्तो होइन,
हेर्नुहोस् त कस्तो खालको लर्निङ होला होइन। हुन त ती मान्छे तपाईँको त्यो साइकोलोजी हिसाबले स्टेबल मान्छे जस्तो चाहिँ मलाई लागेन होइन।
लाग्दैन।
16 वर्षको उमेर भनेर नाबालक भनेर हामीले पन्छाउनुभन्दा पनि उनी साइकोलोजिकल्ली स्टेबल हुन् जस्तो चाहिँ मलाई लागेन।
हो हो हो। अब कसैले 14 वर्ष भन्छन्, कसैले 16 वर्ष भन्छन्, अब एक्ज्याक्ट के हो थाहा छैन। तर उनको ब्याकग्राउन्ड हेर्दाखेरि नि अब 14, 15, 16 वर्षको मान्छे, पढ्ने मान्छे खलासी गरिराखेका छन् होइन त्यो लाइनमा होइन। अब सबै त्यस्तै हुन्छन् भन्ने त होइन, पढ्ने उमेरको मान्छे त्यो लाइनमा लागेको छ, अनेक कुराहरू अनि
सरकारले एउटा कानुन बनाउनु पर्ने होइन भने फलानुसम्म चाहिँ तपाईँको अनिवार्य पढ्नै पर्ने भने
पढ्नुपर्छ भन्ने कुरा होइन। अब ऊ बिचरा ऊ पढाइबाट पनि के रहेछ, वञ्चित भयो, कति वर्षदेखि अब गाडी लाइनमा काम गरिराखेको थियो। अब गाडी लाइनमा को इन्भाइरोमेन्ट नै के हुन्छ, त्यस्तै खालको हुन्छ, त्यस्तै खालको सुन्या हुन्छ, त्यस्तै कुरा देखेको हुन्छ, गफ पनि त्यस्तै हुन्छ होइन।
यस्तै कुरा सुने हुन्छ होइन, ड्राइभरहरूको गफ काफ यस्तै सुने हुन्छ।
यी उसलाई चाहिँ यो सामान्य जस्तो लाग्यो होला कि, त्यसरी नै त्यस्तै नै उसको प्यारेन्टिङ भयो। अब तपाईँले भने जस्तै मानसिक विकास, अब यो कुरालाई चाहिँ एकदमै सामान्य जस्तो मामा घरमा गएर गफ गरे जस्तो छ क्या उसको कुरा सुन्दाखेरि होइन।
होइन, उसमा डर, त्रास होइन, आत्मग्लानी, अपराध बोध केही पनि छैन के, संवेदना।
हो हो। अब उसलाई कसले त्यस्तो बनायो त? समाजले बनायो होला। कानुन मन्त्रीले अघि बिहान स्ट्याटस राख्नु भएको थियो, मलाई ठिक लाग्यो। कसले बनायो होला त्यो? आफै बनेको होइन होला त्यो। कोही व्यक्ति अपराधी आफै हुँदैन है, जन्मजात अपराधी हुन्छ भन्ने होइन। पहिले पहिले भनिन्थ्यो, पहिले पहिलेको थ्योरीले मान्छे जन्मजात अपराधी हुन्छ होइन, त्यसको जिन नै त्यस्तो हुन्छ, टाउको नै त्यस्तो हुन्छ, हातखुट्टा नै त्यसका त्यस्ता हुन्छन्, आँखा नै त्यस्तो हुन्छ, हेर्दै अपराधी जस्तो देखिन्छ भन्छन् के। तर त्यो बच्चा हेर्दा त मासुम देखिन्छ, अनुहारमा त त्यस्तो छैन।
त्यो नेपाली ब्रो कम ह्यान्डसम थियो त
हो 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 हो, थिएन नि त होइन।
होइन। अब उनी अपराधी जस्तो कुनै एङ्गलबाट देखिन्थ्यो त, तर अपराध भन्ने कुरा त
हो भनेपछि अपराध भन्ने कुरा चाहिँ समाजले नै, समाजको बाई प्रडक्ट हो, समाजले नै मान्छेलाई अपराधी बनाउँछ भन्छ कि अहिलेको नयाँ थ्योरीले चाहिँ होइन। अब यसमा चाहिँ समाज जिम्मेवार छैन त त्यसो भए? अब समाजबाट हो
कसरी जिम्मेवार हुन्छ त समाज? अनि बलात्कार गर्ने त्यो केटो होइन, अनि उसको साथी मिलेर बलात्कार गर्यो होइन, समाज कसरी जिम्मेवार हुन्छ?
हो हो हो, यही कुरा हामीले गऱ्यौँ भने चाहिँ के हुन्छ, कहिले पनि यो समस्या हल हुँदैन, कहिले पनि यो समस्या हल हुँदैन।
तपाईँले एक्सप्लेन गरिदिनुहोस् नि त, जस्तो त्यो समाज चाहिँ कसरी यसमा दोषी भयो त?
यसमा हो, शिक्षा पाउने उमेरको मान्छेले किन शिक्षा पाएन? कसले रोक्यो शिक्षा दिनबाट? राज्यले रोक्यो कि, राज्यले पहल गरेन कि, परिवारले पहल गरेन कि, समाजले पहल गरेन कि? त्यो पढ्ने उमेरको मान्छेलाई कहिले खलासी बनायो? एक नम्बरमा त्यसको दोष ऊ स्वयं हो। पढ्न नपाउनु, स्कुल जान वञ्चित हुनु ऊ आफै दोषी हो एक नम्बरमा। फेरि यसो भनिराख्दाखेरि मान्छेले फेरि यसकै पक्ष पोषण गर्यो भन्छन् के होइन। त्यो भने बुझ्नु जरुरी छ। अब यही अहिलेको जे कुरा छ तपाईँले भने जस्तै त्यो व्यक्ति मात्रै स्वयं अपराधी हो, समाज त दोषी होइन भन्न थाल्यो भने एक त 20औं वर्ष लागोस्, 100 वर्ष लागोस्, 1000 वर्ष लागोस्, अपराध रोकिँदैन। त्यसमा हाम्रो समाज पनि जिम्मेवार छ है, राज्य जिम्मेवार छ, परिवार जिम्मेवार छ, समाज जिम्मेवार छ होइन भन्ने हिसाबले हामीले हेऱ्यौँ भने अपराध रोकिन्छ। नत्र भए स्वयं व्यक्तिलाई मात्रै जिम्मेवार बनाउनु भयो भने अपराध कहिले पनि रोकिँदैन, यस्ता घटनाहरू न्यूनीकरण हुँदैनन्। मैले भनेको बुझ्नुभयो नि, समाज कसरी अपराधी रहेछ अथवा दोषी रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो एक नम्बरमा।
बुझेँ।
उसले शिक्षा दीक्षा किन पाएन, उसलाई त्यस्तो कसले बनायो, कसले यो जघन्य अपराध पनि सामान्य जस्तो लाग्ने उसलाई त्यो मेन्टालिटी, त्यो मनोविज्ञान कसले हालिदियो उसको दिमागमा, उसले यो कुरा कहाँबाट सिक्यो? सोसियल लर्निङ भन्छौँ नि, यो समाजबाटै सिक्यो होला नि त उसले। समाजबाट सिक्छ भन्ने त मैले भने
त्यही त साथीले प्रदीप खड्काले सिकाएको रे, प्रदीप खड्काले भन्यो अनि हामी गयौँ भनेर उसले साबिती बयान त्यहाँ दिएको छ नि
हो होइन। हो। अब सेक्सलाई उसले कसरी सामान्य रूपमा लियो? सेक्स एजुकेसन कसले दिएन? दिनु आवश्यक थियो कि थिएन? सेक्स गर्न मन लाग्यो अनि जोसुकैसँग सेक्स गर्ने भन्ने उसको बुझाइ कसरी उसले त्यो दिमागमा कसरी आयो?
स्कुल।
कस्तो कस्तो उमेरको मान्छेसँग सेक्स गर्ने होइन,
तर एउटा कुरा चाहिँ के भने तपाईँले भनेको थियो स्कुल ऊ गएको भए स्कुलले केटाकेटीमा त दिमागमा यस्तो कुरा आउँदैन थियो होला।
आउँदैन थियो, पक्कै पनि आउँदैन थियो होला।
16 वर्ष कटेपछि आउँथ्यो, आए पनि, तर उसले आफूलाई कन्ट्रोल गर्न सक्ने होइन, समाजको फियर होइन, डर त उसले बुझ्थ्यो।
हो, सबै बुझ्थ्यो, हो हो, पक्कै बुझ्थ्यो होला।
तर त्यहाँ प्रहरीको अगाडि पनि उसमा फियर छैन कि, किनभने उसले समाजलाई बुझेकै छैन कि।
छैन, किनभने बुझेकै छैन, थाहा नै छैन, घटना सेक्स के हो भन्ने कुरा थाहा नै छैन, कोसँग गर्ने भन्ने कुरा पनि थाहा छैन। 3 वर्षको बच्चासँग सेक्स गर्ने हुँदैन भन्ने कुरा त ज्ञान रहेनछ नि त उसँग होइन, ज्ञान भएर त गरे होइन त्यो होला होइन। अनि सेक्स गर्न मन लाग्यो जोसुकैसँग सेक्स गर्ने भन्ने पनि होइन होला। यो कुरा त कसले सिकाउँछ? शिक्षाले सिकाउँछ नि त। यौन शिक्षाले सिकाउला, अनुशासन नैतिकताले सिकाउला, चरित्रले सिकाउला होइन। यो शिक्षा त उसले पाएन होइन। शिक्षा त महत्त्वपूर्ण कुरा रहेछ नि त। अब यो शिक्षाबाट त ऊ त वञ्चित भयो
यस्ता त फेरि अन्य थुप्रै बालबालिकाहरू होलान् यसरी शिक्षा नपाएर होइन भड्किरहेका त थुप्रै बालबालिका होलान्।
होलान्, शिक्षा नपाएका भड्किरहेका हो कति छन् कति।
यो पनि एउटा दृष्टिकोण हो।
हो हो, महत्त्वपूर्ण दृष्टिकोण हो। तर हामीले एउटा मात्रै कुरा के गर्यौँ भन्दाखेरि अहिलेसम्म सामाजिक सञ्जालमा नारा लगाउने, माइतीघर मण्डलामा यी सबैले के भनिरहेछन्? अपराधी, कस्तो मान्छे, कस्तो नरपशु, नरपिशाच। जब मान्छेलाई मान्छे केले बनाएको त? बुद्धि विवेकले हो नि त।
यदि बुद्धि विवेक नहुने भने तपाईँ पनि पशु, म पनि पशु, के फरक छैन है। दुई खुट्टा हुँदैमा, हात खुट्टा हुँदैमा, बोल्दैमा मान्छे हुँदैन। मान्छेलाई के कुराले मान्छे बनाएको? केले?
चेतनाले,
चेतनाले। त्यो चेतना कहाँबाट पाइन्छ?
लर्निङ, शिक्षाबाट।
लर्निङ, शिक्षाबाट। उसले शिक्षा पायो? पाएन, होइन त? हो। त्यही भएर एउटा चाहिँ तपाईँको अब उसमा शिक्षा नभइसकेपछि मान्छे नै भए पनि शिक्षा, एउटा कविले के लेख्नु भएको थियो कविता, लक्ष्मीप्रसाद देवकोटाले होला, मैले बिर्सेँ, शिक्षा दीक्षा बिनाको मान्छे के हो, पशु हो के भन्ने त्यस्तै के छ के, मलाई ठ्याक्कै आएन। हो, मान्छेलाई मान्छेले मान्छे बनाएको त शिक्षा चेतनालाई हो के। जब शिक्षा चेतना हुँदैन त्यस पछाडि मान्छे मान्छे हुँदैन है। त्यही भएर हाम्रो समाजको पनि कमजोरी छ, म पनि जिम्मेवार छु भन्ने तपाईँले जिम्मेवारी बोध गर्नु भएन भने र उसलाई मात्रै दोष लगाउनुहुन्छ भने त्यो सोलुसन होइन। जिम्मेवार समाजले, जिम्मेवार अभिभावकले यस्तो कुरा गर्दैन, दोषी हामी पनि हौँ भन्नु पर्यो। त्यसको लागि शिक्षा, दीक्षा, मनोविज्ञान, समाज कुन दिशातिर गइरहेको छ, उसलाई त्यो गर्न यौन सेक्स गर्न मन लाग्यो भन्ने कुरा उसले कहाँबाट सिक्यो? सामाजिक सञ्जालबाट सिक्यो होला, साइटबाट सिक्यो होला। यस्ता घटना पटक पटक घटेका छन्। हामीले धेरै वर्ष अगाडिको एउटा घटना आएको, यहाँ नुवाकोटमा एउटा 13-14 वर्षको दाइले आफ्नो 6-7 वर्षको बहिनीलाई बलात्कार गर्यो। अनि किन गरिस् यस्तो भन्दा बुबा आमाले गरेको मैले देखेँ, मैले चाहिँ फिल्ममा देखेँ, अनि कस्तो हुँदो रहेछ भनेर जिज्ञासाले गरेँ भन्छ। र यो त्यो उमेरका बच्चाहरूमा जिज्ञासा पनि हुन्छ के, यौनको बारेमा जिज्ञासा हुन्छ होइन। उसले हेर्छ, सुन्छ, ठुलाले गरेको, अब ड्राइभरले गरेको सुन्ला, अरू मान्छेले गरेको व्यवहारहरू सुन्ला, अनि कस्तो होला भन्ने थाहा भयो, उसलाई जिज्ञासा जाग्ला, कौतूहलता होला।
कौतूहलता।
कौतूहलताले मान्छेले आफ्नो आफ्नै ज्यान लिन्छन्। सोसाइटीमा हामीले कुरा गरेका थियौँ कि केही बालबालिकाले कपिक्याट सिको गरेर के गर्छन्, आफ्नो ज्यान आफै लिन्छन्। सेलिब्रेटीको चाहिँ आत्महत्या, कुनै सेलिब्रेटीले आत्महत्या गर्यो अनि त्यो सनसनीपूर्ण समाचार आयो, समाचार बनाइयो भने उसलाई पनि जिज्ञासा हुन्छ, ए आत्महत्या गरेपछि त के हुँदो रहेछ, ठुलो मान्छे हुँदो रहेछ, चर्चित पो हुँदो रहेछ त, माया पो पाइँदो रहेछ त, टेलिभिजनमा पो आउँदो रहेछ त भनेर जिज्ञाले आफ्नै ज्यान त लिन्छन् भने, बुझ्नुभयो मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ भने, जिज्ञासाले त्यो पनि कुराहरू गर्न पछि पर्दै रहन्छन् कि।
फेरि त्यो उमेर भनेको जिज्ञासु उमेर हो।
जिज्ञासु उमेर हो, पक्कै पनि जिज्ञासु उमेर हो, विभिन्न कुराको टेस्ट गर्न खोजिराखेका हुन्छन् होइन। हो, भनेपछि उसलाई त्यो कुरा ज्ञानै भएन कि उसले फेरि अब यहाँ धेरै यो बलात्कारको पछाडि, हत्याको कुरा पछाडि त धेरै कुराहरू आउँछन्, कसैले बदलाको भावले गर्छ होइन। अब त्यो त्यसमा त बदलाको भाव पनि रहेन रहेछ, पहिले देखेको चिनेको पनि होइन रहेछ, होइन रहेछ, होइन रहेछ, कहिले नदेखेको हो, छिमेकी पनि होइन, शत्रुता पनि होइन, आयो झट्ट देख्यो होइन, नसाससा पनि पो खाएका थिए कि अब त्यो लाइनमा गर्ने गाँजा साँझा सानैदेखि खान्छन् होइन।
देखेको चिनेको पनि होइन रहेछ, कहिले नदेखेको, छिमेकी पनि होइन।
आवेग, यौनको पनि के हो, आवेग हुन्छ। उसले नकारात्मक रूपमा यौनको बारेमा जानकारी लियो होला, आवेग पलायो होला होइन। अब अरू त्यसमा अरू पनि संलग्न थिए थिएनन् भन्ने कुरा त अब बिस्तारै अनुसन्धानको कुरा हो। उसले भनेको जस्तै अर्कोले पो उसलाई त्यो भन्यो कि होइन, हत्या गर्न अरूले नै पो के गर्यो, प्रेरित गरे हो कि होइन। अब यो त यसै भन्न सकिँदैन, उसले भनेकै आधारमा उसले कतिको सत्य बोलिरहेको थियो, बोलिरहेछ भन्ने कुरा त अब त्यतातिर नजाउँ हामी। भनेपछि आवेगले त मान्छेले जे पनि गर्दो रहेछ के, आफ्नै ज्यान पनि लिँदो रहेछ। इन्डियामा आवेगले घटेको घटना तपाईँले सुन्नुभयो होला, त्यो पनि अहिले अलिकति पछिल्लो समयमा सामाजिक सञ्जालमा चर्चित केस हो। आइफोन 15 प्रो म्याक्स कति लियो, आइएमई तिर्न सकेन, बुवासँग पैसा माग्यो, बुवाले पैसा दिएनन्, ट्रक चालक रहेछन्, आर्थिक अवस्था कमजोर थियो, पढाइमा ट्यालेन्ट मान्छे, ट्यालेन्ट पढेर फेरि पढेर मात्र पनि हुँदो रहेछ है, पढाइसँग पनि आयो कुरा। ऊ चाहिँ तपाईँको निपको तयारी गर्न आँटेको होइन, 11-12मा कति चाहिँ 94% ल्याएको मान्छे, एकदमै ट्यालेन्ट मान्छे। त्यो उसमा विवाद भइसकेपछि होइन, बुवाले पैसा नदिएपछि विवाद भएपछि मर्छु भनेर हिँड्यो र चाहिँ यो महाराष्ट्रको घटना है। अनि एउटा चाहिँ तपाईँको खोजमा, पहाडको ठुलो खोजमा आएर चाहिँ उभियो। धेरैले बचाउने प्रयास गरे, मनाए, म आइफोन किनिदिन्छु, तिर्दिन्छु, सबै कुरा गरिदिन्छु, उसले मानेन, आवेगमै थियो हो होइन। 3 घन्टासम्म ऊ त्यहाँ बस्यो होइन। 3 घन्टासम्म उसले चाहिँ के गर्यो, आफ्ना रिस आक्रोशहरू पोखिराख्यो, मान्दै मानेन, मान्दै मानेन। अनि लास्टमा बुबाले चाहिँ समाउन खोज्दा ऊ झ्याप्प झऱ्यो, बुबा ऊ पनि झऱ्यो, सँगै बाउ पनि झरे। ठुलो खोज, लामो सयौँ फिट गहिरो खोजमा दुइटै मरे। यतातिर आमा पनि थिइन् होइन, आमाले पनि मनाइराखेका थिइन्। त्यो घटना घटेपछि आमाले पनि केही सोच्न सकिनन्, आएर के अरे उनी पनि झरिन्। तिनजनाको एकै एकै ठाउँमा चाहिँ के भयो, मृत्यु भयो। आवेग रहेछ नि त हो। अब यस्तो आवेगले पनि के गर्छ, घटनाहरू निम्त्याउँछ। अब उसको चाहिँ के रहेछ त भन्दा यौनको आवेग रहेछ उसमा, रहर लाग्यो नि त, आवेग थियो होला, जिज्ञासा थियो होला, शिक्षा पाएन उसले, यौन शिक्षाको बारेमा ज्ञान भएन, कस्तोसँग सम्बन्ध राख्ने भन्ने कुरा, सहमतिको कुरा बुझेन उसले, मात्रै के गर्यो, पशुले पशु जस्तो सोच भयो, उसलाई मन लाग्यो, गर्यो, गर्न खोज्यो होइन।
कि स्कुल लेभलमा पढाइन्छ कि पढाइँदैन? जस्तो क्या हाम्रो कानुनले के भन्छ भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्छ क्या, होइन?
हुँदैन। ल
कानुन जान्दिनँ भन्न पाइँदैन भन्छ। जुनसुकै अपराध हामी गरौँ होइन, यदि त्यसमा कानुन लाग्छ भने मलाई फलानु कानुनको बारेमा जानकारी थिएन भन्न पाइँदैन। कतिपय केसमा त मान्छेहरूले कानुन थाहा नभएर पनि कतिपय अपराध गरिरहेका हुन्छन् होइन। अब यो स्कुलका बालबालिकाहरूलाई चाहिँ होइन, यो बलात्कारमा चाहिँ होइन, जघन्य बलात्कारका जघन्य अपराधहरूमा यति वर्षसम्म कैद सजाय यस्तो यस्तो चाहिँ हुन्छ भनेर चाहिँ पढाइन्छ कि पढाइँदैन? के छ अहिले?
कानुन पढाइँदैन, कानुन खासै पढाइँदैन।
पढाउनु पर्ने होइन र?
कानुन पढाउनु पर्ने हो, कानुनको शिक्षा त
किनभने बालबालिका बाल उमेरमै त्यो जिज्ञासा उनीहरूमा हुन्छ भने होइन, त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू त बाल उमेरमै सिकाउनु पर्ने हुन्छ।
ओ पक्कै पक्कै पक्कै। यो बाल बिज्याइ हुन्छ, बालबालिकाले पनि गलत गर्छन् भन्ने भएपछि त्यो थाहा छ नि त समाजमा त यस्ता घटना घटिरहेछन्, सुधार केन्द्रहरू छन्, सुधार केन्द्रमा त चाहिँ तपाईँको खचाखच के छन्, बिज्याइ गरेर बसेका बालबालिकाहरू छन्। भनेपछि बालबालिकाले पनि बिज्याइ गर्छन् भन्ने भएपछि त बालबालिका स्कुलदेखि नै के हो, कानुनको शिक्षा त हुनुपर्थ्यो होला। कानुनको शिक्षा पनि हुन जरुरी छ। कानुनको शिक्षा मात्रै होइन है, 4-5 वटा कुरा स्कुलमा सिकाउन आवश्यक छ। कानुनी शिक्षा, नैतिकता, अनुशासन, चरित्र, यौन शिक्षा, मानसिक स्वास्थ्य, यी यावत कुराहरूको बारेमा चाहिँ के गर्नुपर्छ, सिकाउने उमेर हो कि। बरु एबिसिडी नसिकाउँदा केही फरक पर्दैन कि, ऊ आफै सेल्फ पढ्न सक्छ, कम्पलसरी नगरे हुन्छ एबिसिडी बुझ्नुभयो मैले भनेको कुरा? स्वैच्छिक गर्दै हुन्छ एबिसिडी, अङ्ग्रेजी, म्याथ नसिकाए हुन्छ।
म्याथ नसिकाए हुन्छ, फेरि म्याथ सिकाउने मास्टर नि कता गइन है, फेरि
हो, मैले भनेको कुरा बुझ्नुभयो है।
म्याथ सिकाउँदै हुनुहुन्थ्यो यस्तो घटना घट्छ।
घट त सिक्यो। अब यस्तै कुराले पनि के गर्न सक्छ, यस्ता कुराहरू सामाजिक सञ्जाल, अस्ति मैले टिकटकको कुरा गरेको थिएँ, तपाईँ गएर हेर्नुहोस्, म बरु लिङ्क पठाइदिउँला भरे होइन। अनि ती कुराले कस्तो शिक्षा लिइरहेका छन्। टिकटक त अहिले जसले पनि चलाउँछ, बच्चाले पनि चलाउँछ होला, हेर्छ होला होइन।
त्यसमा नियमन प्रक्रिया खोइ त
त्यहाँ चाहिँ अस्ति पनि मैले भने त्यहाँ त सेक्सका कुरा त सामान्य जस्तो लाग्यो कुरा गर्छन् उनीहरूले, आइज आइज ल तँलाई गर्न मन लागेको छ ल अहिले आइज भन्छन् त्यहाँ टिकटकमा।
टिकटकमा।
अनि उसलाई पनि बिचरा त्यहीँबाट सिक्यो होला। त्यही भएर नि पटक पटक म के भन्छु भन्दा व्यक्तिको एक्लैको मात्रै दोष हुँदैन कि, यो कुरा समाजले कहिले बुझ्ने?
यो एउटा प्रमुख दृष्टिकोण भन्नुभयो तपाईँले होइन। त्यो बच्चा चाहिँ मेन्टल्ली तपाईँको फिट छ त, ऊ मेन्टल्ली ठिक ठाउँमा छ त? तपाईँले कसरी एनालाइसिस गर्नुभयो जुन हिसाबले उनको भिडियो आउँदाखेरि चाहिँ?
होइन, अब झट्टै हेर्दैमा होइन, अब उसले चाहिँ फकाएर भन्दै हो कि ढाँटेको हो कि, अब तैँले भनिस् भने तँलाई भात खुवाउँछौँ भनेर भन्या रहेछन्, अब त्यो भनेर पो भने, आत्ति आशले पो भन्या हो कि होइन।
अब के हो, अब उसलाई चाहिँ के भइरहेछ, म अब मैले के सजाय पाउँछु, समाजले के भनिरहेछ मलाई भन्ने कुरा याद ज्ञानै नभएर हो कि
ज्ञान कसरी होस् र फेसबुक चलाउनु पाउँछ र उसले होइन, हेर्न पाउँछ र के ज्ञानै हुँदैन नि त्यो त।
अहिले के के भइरहेछ मेरो बारेमा भन्ने थाहा नै नपाएर हो कि सामान्य रूपमा लिएर हो कि होइन। अब सुस्त मनस्थिति नै हो भन्ने कुरा त देखिँदैन हेर्दाखेरि। तर एउटा केस चाहिँ हामीले यो तपाईँलाई पहिले पनि मैले भनेको थिएँ, हामीले प्रधानमन्त्रीको कार्यालयबाट नेपालभरि चाहिँ रिसर्च गरेका थियौँ, अपराध मान्छेले किन गर्छ, अपराधको मनोविज्ञान के हो, पीडकको के हो, त्यो पीडितको पनि के छ अवस्था भनेर चाहिँ हामीले हेरेका थियौँ। धादिङमा गएका थियौँ हामी, त्यस्तै केस रहेछ। त्यस्तै तपाईँको त्यो मान्छे हामी जाँदाखेरि 24-25 वर्षको थियो, उसले पनि 10-12 7-8 वर्षकोलाई चाहिँ बलात्कार गरेको भन्ने अभियोगमा उसलाई चाहिँ थुन्या थियो, कारागारमा थियो। अनि हामीले गएर सोद्धाखेरि उसले तिमीले गरेकै हो त भन्दा खै गरेँ कि गरिनँ थाहा नै भएन भन्थ्यो कि। ऊ हेर्दाखेरि उसको मानसिक विकासै थिएन, पशु जस्तै देखिन्थ्यो उसको व्यवहार चाहिँ, के खै थाहा नै भएन भन्थ्यो कि। हो, अब कहिलेकाहीँ सुस्त मनस्थिति भएको
त तपाईँहरूले के पाउनु भएको छ, जस्तो मेन्टल्ली तपाईँको ठिक मानिसहरूले बढी बलात्कार र अपराधका घटनाहरू घटाउँछन् कि मेन्टल्ली चाहिँ तपाईँको डिस्टर्ब मान्छेहरूले चाहिँ बढी घटना घटाउँछन्?
हो। अब के भनिन्छ भन्दाखेरि सैद्धान्तिक रूपमा मानसिक समस्यामा भएको मान्छेले नियोजित तरिकाले प्लान गरेर योजना बनाएर अरूलाई दुःख दिन्छु भनेर बदलाको भावले कहिले पनि अपराध गर्दैन, नजानेर होइन त्यस्तो गर्छन्। र स्वस्थ मान्छेले नै के गर्छ, नियोजित तरिकाले अपराध गर्छ।
स्वस्थ मान्छेहरूले
स्वस्थ मान्छेले त ज्ञान छ नि त उसलाई, कसरी भाग्ने, कसरी चाहिँ प्रमाण लुकाउने।
हो त। त्यो हेर्न लेटाङमा चाहिँ तपाईँको मोबाइल खेल्न दिन्छु भनेर घाँस काट्न सघाइदिए, मोबाइल खेलाउन दिन्छु भनेर आफ्नै छिमेकी हजुरबा पर्ने उमेरको मान्छेले चाहिँ लगेर जङ्गलमा होइन करनी गरेर मारेर गाडेर अनि भारत भागेछन्।
हो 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 भनेपछि यसमा त उमेर पनि हुँदो रहेछ त, अपराध गर्ने कुनै उमेर हुँदो रहेछ। अब ज्ञान शिक्षा चेतना बुद्धि विवेकको मात्रै कुरा गर्नुहुन्छ भने त अब यो बच्चामा त बुद्धि विवेक चेतना रहेछ, शिक्षा भएन रहेछ, सानो उमेर रहेछ। तर 65-70 वर्षकोले पनि त के गर्दो रहेछ, त्यस्तै गर्दो रहेछ त। भनेपछि एउटै मात्रै कुरा हुँदो रहेनछ क्या यसमा, धेरै कुरा के हुँदो रहेछ, अपराध गर्नुको पछाडि यही नै मात्रै कारण हुन्छ भन्ने हुँदो रहेन रहेछ। त्यसका पछाडि यौन विचलन, अब ती बाबामा यौन विचलन थियो होला होइन, अब यसमा चाहिँ ज्ञान शिक्षाको अभाव थियो होला, जिज्ञासा थियो होला, कहीँबाट सिक्यो होला, देख्यो होला,
उकासे होला नि कसैले।
उकास्यो होला होइन, उत्सुकता जाग्यो होला, धेरै कुरा हुँदा रहेछन् कि।
फेरि त्यो उमेरमा उत्सुकता फेरि यति जाग्छ कि होइन कन्ट्रोल गर्न सक्दैन मान्छे।
हो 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 सक्दैनन्। भनेपछि एउटै मात्रै रहेन रहेछ, शिक्षितले मात्रै अशिक्षितले गर्छ भन्ने पनि होइन रहेछ, शिक्षितले पनि गर्दा रहेछन्। ए सामान्य मान्छेले मात्र होइन, प्रख्यात मान्छेले पनि के गर्दा रहेछन्, सेलिब्रिटीले पनि गर्दा रहेछन् होइन। त्यस पछाडिको सबैको कारण के हुँदो रहेछ, फरक फरक, कसैको कुण्ठा हुँदो रहेछ, कसैको बदला हुँदो रहेछ, कसैको जिज्ञासा हुँदो रहेछ, न जिज्ञासाको कारणले गर्दा हुँदो रहेछ, कसैलाई चेतनाको ज्ञानको कम हुँदै हुँदो रहेछ, कसैलाई कानुनको ज्ञानको कमीले गर्दा हुँदो रहेछ, कसैमा आवेग उत्तेजनाले गर्दा हुँदो रहेछ, कसैमा मानसिक विकारको कारणले गर्दा हुनसक्छ, कसैले काहीँ पर्सनालिटीको कारणले गर्दा हुँदो रहेछ। भनेपछि सबै कुरा चाहिँ के रहेछ नि त, सबै फ्याक्टर चाहिँ यसमा संलग्न हुँदो रहेछ, मिसिएको हुँदो रहेछ। त्यही भएर कारण पत्ता लगाउनु पर्यो सबैभन्दा पहिले त।
अब हाम्रो गृहमन्त्रीज्यू युवा हुनुहुन्छ, एकदमै प्रोएक्टिभ हुनुहुन्छ, यो केसमा पनि उहाँ प्रोएक्टिभली इन्भल्भ हुनुभयो होइन, समझदारी पनि गर्नुभयो। तर एउटा खट्केको कुरा चाहिँ के भने पीडित परिवारको भिडियो सार्वजनिक भयो कि गृहमन्त्रीज्यूसँग सहमति भइसके पछाडि हामी खुसी छौँ भनेर। अब यता पीडित परिवार पनि खुसी रहेछ, उता पीडक पनि खुसी रहेछ होइन, हामी बेकारमा आन्दोलनमा गएछौँ भन्दैछन् कि मान्छे होइन।
एकदमै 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 हो।
पीडित परिवार पनि खुसी भयो, पीडक पनि खुसी रहेछ, हामी बेकारमा के भन्छ आन्दोलन गरिरहेको छौँ भनिरहेछन्, दुइटै पक्षको आयो।
दुइटै भिडियो आए, दुईटै पक्षको भिडियो आए।
तर मेरो मनमा खट्केको कुरा चाहिँ त्यो पीडक परिवारलाई भोलि फेरि समाजमा पुनर्स्थापना हुनुपर्छ। समाज यही हो, तपाईँले अघि भन्नुभयो समाजको लर्निङको कुरा गर्नुभयो, समाजको इन्जिनियरिङको कुरा गर्छु म प्रायः होइन।
हो
त्यस भोलि परिवारलाई थ्रेट हुन सक्ला, के हुन सक्ला, कसो हुन सक्ला, उनीहरूको पहिचान गोप्य राख्नुपर्ने ठाउँमा फेरि उनीहरूकै भिडियो सार्वजनिक गर्न चाहिँ किन लगाएको होला गृहमन्त्रीज्यूले?
हो। अब यहाँ गोपनीयताको हकको कुरा गर्छन् अरूकोलाई चाहिँ, तर सरकारले नै यस्तो काम गर्छ।
पीडितलाई थप पीडा दिने गरी चाहिँ होइन, तपाईँको पीडितको पहिचान खोल्न नहुने भनेको छ कानुनले।
हो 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 हो
अनि उहाँहरूले त फेरि पहिचानै खोलाएर चाहिँ सामाजिक सञ्जालमा म एकदमै खुसी छु, गृहमन्त्रीज्यूसँग राम्रो वार्ता भयो भनेर बोलिरहनु भएको छ। यो चाहिँ मलाई अलिक कता कता कस्तो क्या चित्त बुझेन कि।
हो, एकदमै हो। त्यही भएर यस्ता कुराले पनि सोसियल लर्निङको कुराहरू आयो कि यहाँ पनि। अब के भन्ला, उनलाई पनि त आरोप लगाइरहेछन्, मैले हेरेँ। हामी चाहिँ यहाँ तिमीहरूको लागि भनेर सङ्घर्ष गर्नु काठमाडौँबाट आएँ, हामीलाई जानकारी नै नदिकन खुसुर्क गरेर चाहिँ सहमति गर्ने, होटलमा बसेर भात खाने होइन भन्ने कुराहरू गरिरहेका छन्।
होइन, उनीहरूमा त त्यो विवेक भएको भए बिचरा उनीहरू त्यो होइन अरूको सहारा लागेर यहाँसम्म किन आउँथ्यो होला नि त।
हो हो
तर विवेक पुऱ्याउनु पर्ने मान्छे भनेको त गृहमन्त्रीज्यू हो नि त।
हो हो हो
त्यसरी भिडियो बनाउनुहोस् त्यसो गर्नुहोस् त भन्न नहुने नि त।
हो। अब त्यस्तो होइन होइन, अरूले नै हो, त्यो त उनीहरूको गोप्यमा हो नि त, त्यहाँ त अरू पत्रकारहरू छिर्ने ठाउँ पनि छैन।
उहाँहरू फेरि आफै सधैँ भिडियो बनाउनेवाला मान्छेहरू पनि होइन। यो चाहिँ प्रधानमन्त्रीको भिडियो चाहिँ पोखरामा हाम्रो एकजना मित्र सुरेश सुनारले भिडियो खिच्नुभएछ, अनि प्रधानमन्त्रीको चाहिँ तपाईँको सुरक्षाकर्मी आएर भिडियो डिलिट गर्न लगाएका छन् तुरुन्तै।
यो त मन्त्रालयभित्रको कुरा हो।
होइन, प्रधानमन्त्रीको भिडियो चाहिँ तपाईँको सार्वजनिक गर्नु नहुने, जो सार्वजनिक पदमा बसेका र सार्वजनिक ठाउँमा हिँडेका मान्छे, भलै उनको व्यक्तिगत भ्रमण होला तर उनी सार्वजनिक मान्छे त हुन् नि।
जस्तै सार्वजनिक ठाउँमा हिँडेको मान्छे, बसेको मान्छे, सार्वजनिक ठाउँमा हिँडेको मान्छे हो नि त। सार्वजनिक ठाउँमा गाडी उगेर हिँडेपछि भिडियो त जसले पनि खिच्छ नि,
अनि उनीहरूको भिडियो चाहिँ किन पब्लिस भएको?
किन पब्लिस? एकदमै एकदमै हो हो, एकदमै एकदमै
मलाई यहाँ चाहिँ चित्तै बुझेन कि सर। ल भोलि समाजमा जानु पर्ला, उनको अर्को छोरी होलान् होइन, अर्को छोरा होलान्, के होलान्, त्यो त लङ टर्म इफेक्ट उनीहरूमा त्यो घाउ रहिरहने भयो नि।
होलान्। पक्कै पक्कै
यस्तो कुरामा हामी किन संवेदनशील हुँदैनौँ जस्तो लाग्छ क्या।
एकदमै एकदम हो। त्यही भएर अघि मैले भने नि, समाचार सम्प्रेषण गर्दा, भिडियो खिच्दा, हाल्दाखेरि आम व्यक्तिले यसलाई कसरी लिन्छन्, कसरी बुझ्छन्, त्यसको इम्प्याक्ट के हो भन्ने कुरा बुझ्नु पर्यो। सोसियल लर्निङको कुरा हामीले गऱ्यौँ अघि होइन, यो पनि एकदमै गलत हो। र दोस्रो
जस्तो सोसियल लर्निङको कुरा गर्दाखेरि नै ठिक छ, त्यहाँ आउँला होइन। तपाईँले अघि भन्नुभयो नि उसले समाजबाट सिक्यो, समाजबाट सिक्यो भन्नुभयो क्या। त्यो जिब्रो काट्न अनि आँखा झिक्ने, ब्लेडले चिर्ने, यस्तो जघन्य अपराध त्यो सोसियल लर्निङ हुनसक्छ र? जस्तो बलात्कारसम्म त तपाईँले भनेको कुरामा म होइन एउटा कोणबाट म तपाईँसँग सहमत भएँ, तर जिब्रो काट्ने होइन त्यो बच्चाको त्यो 2 वर्षको बच्चाको के हुन्छ र सर भन्नुहोस् त, के बुझेको हुन्छ होला र, के बोल्यो होला र उसले, के भन्यो होला र है? त्यस्तो मान्छेको त्यो आँखा झिक्ने त्यो गर्ने त्यो त सामान्य मानसिक स्वास्थ्यमा भएको मान्छेले गर्छ जस्तो मलाई चाहिँ फिल लाग्दैन कि सर। तपाईँ त यसको विज्ञ होइन, तपाईँलाई अलिक बेटर थाहा होला।
बुझेँ बुझेँ, ठिक छ ठिक छ। अब त्यो भिडियोको कुरा पनि गर्नुभयो। अनि अर्को दबाङ गृहमन्त्रीका आफ्नै प्रहरीहरूले पनि के गरे त, भिडियो लिक गरे, खिचे।
लिक गरे
त्यो पनि सार्वजनिक ठाउँमा त खिचे होइन, त्यो प्रहरी थिए होइन।
होइन,
त्यो भएर राज्यको तर्फबाट पनि, सरकारको तर्फबाट पनि के भइरहेछ, कमी कमजोरी भएको छ होइन।
कमजोरी भएछ।
यो कुरा पनि सुधार्नु पर्यो एक नम्बरमा।
त्यो भिडियोले त के हुने भयो भने अरू मान्छेहरूलाई झन् मनोबल बढ्ने भयो त।
सामान्य रहेछ भन्ने सिके,
ए सामान्य रहेछ, प्रहरीले केही नगर्दो रहेछ, एक डन्डा नि लाउने रहेछ, भात खुवाउने रहेछ, एसी अन गरिदिने रहेछ,
भात खुवाउने रहेछ, गर्ने भन्दो रहेछ, सामान्य रहेछ, ऊ यसलाई त यत्रो गरेर जाँदा त ऊ एकदमै हाँसी खुसी भइराखेको छ।
त्यसको सामान्यकरण भयो भने त त्यो त डरलाग्दो विषय भएन र।
डरलाग्दो विषय हो नि त, बच्चाले सिके नि त त्यो, अरू बच्चाले के पनि होइन रहेछ यो त होइन, रोल मोडल भयो त्यो मान्छे।
फेरि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने यो घटनाले बच्चाहरूमा सबैभन्दा धेरै आघात पुगेको छ है।
हो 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 हो
मैले हेरेँ होइन, त्यो आफ्नै तपाईँको भनौँ न आफन्तमा भएका बच्चा बच्चीहरू पनि यो घटनासँग अपडेटेड छन् क्या, उनीहरू पनि अहिले चनाखो भएका छन् होइन।
हो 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 हो, एकदमै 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 एकदमै
अनि उनीहरूलाई चाहिँ सबैभन्दा बढी आघात पुगेको छ,
पक्कै पक्कै फियर, डर छ मान्छेलाई
कतै हामी पनि भोलि भिक्टिम हुने हो कि भन्ने उनीहरूमा फियर छ है।
हुने हो कि। हो हो हो, त्यही भएर यस्ता घटनाहरूलाई त सकेसम्म यो त सार्वजनिक गर्नुपर्ने, बाहिर ल्याउनु पर्ने त कुरै थिएन। के हो, अब कारवाही त गर्छ नै, अब त्यो चाहिँ त्यो बच्चाको त ठुलो पावर पनि छैन, केही पनि छैन, कानुनी अनुसार चाहिँ के त्यहाँ चाहिँ राजनीतिक पोलिटिक्स पनि छैन, सपोर्ट पनि छैन, ठुलो पद प्रतिष्ठाको मान्छे पनि होइन।
होइन, तर लाजमर्दो विषय चाहिँ आज घटना भएको यत्रो दिन भइसक्दा पनि त्यो अर्को उसले पोलेको मान्छे त बल्ल आज मात्रै पक्राउ भयो।
हिजो आइतबार, कहिले हो आइतबार हो,
आज होला, आज भिडियो सार्वजनिक भयो, आजै पक्राउ पर्यो।
तर हिजो आइतबार राति नै भन्ने समाचार आएछ।
अब समाचार त आइरहन्छ नि, समाचारमा कसले विश्वास गर्छ र, तर आजै पक्राउ परेको भन्ने कुरा आइरहेको छैन।
अच्छा ठिक छ। हो हो
अनि यो त लापरवाही होइन सर, त्यो भागेको भए के हुन्थ्यो, हुन त भागेर कहाँ जाओस्, तर पनि
के हुन्थ्यो, अथवा उसले भनेको कुरामा कतिको सत्यता छ भन्ने कुरा पनि भयो होला, प्रहरीले शङ्का नै गरेन होला होइन। अब धेरै कुराहरू हुन्छन्।
त प्रहरीको पनि त कमजोरी यहाँ देखिन्छ नि सर।
फेरि
प्रहरी पनि त तपाईँको अलिकति प्रोएक्टिभ, हाम्रो गृहमन्त्री जति प्रोएक्टिभ हुनुभएको छ नि, प्रहरीका त कम्प्लेन तत्कालै गरेका रहेछन् होइन, 3 दिन पछाडि मात्रै लास भेटियो।
त्यो खोज तलासमा पनि प्रहरी चुक्यो होला।
तर पहिल्यै दिन त मारे जस्तो देखिएन, उनीहरू उसको भनाइअनुसार, उसको भनाइ कम्प्लिट त आएको छैन। तर हामीले पहिला यस्तो करनी गऱ्यौँ, त्यस पछाडि ढोका लाएर आयौँ, अनि पछि गएर माऱ्यो भनेको छ होइन। त्यति बेलासम्म प्रहरी प्रोएक्टिभ भइदिएको भए केही त बच्थ्यो कि होइन, सास त बच्थ्यो कि।
खैर अब उसको बयानमा कति सत्यता छ त्यो हेर्दै जाउँला होइन। अब शान्ति सुरक्षा दिने कुरामा प्रहरीको पनि होइन कमी कमजोरी त छ होइन। त्यसो भन्दैमा फेरि प्रत्येकको घरमा प्रहरी पुग्छ भन्ने पनि होइन, सम्भव पनि नहोला।
होइन, त्यस्तो यस्तो के प्रत्येकको घरमा प्रहरी पुग्न नसके पनि समय अनुकूल आफूलाई अपडेट गरेर होइन, देश त अपराध रोक्ने हो नि त।
अपडेट त गर्नु पर्यो।
अपराध भइसके पछाडि इन्भेस्टिगेसन गर्न मात्रै जाने होइन कि। हाम्रो चाहिँ के छ भने अपराध भइसके पछाडि इन्भेस्टिगेसन गर्न जाने मात्रै परिपाटी छ।
पक्कै होइन, पक्कै होइन।
त प्रहरीको अर्को काम चाहिँ के हो भने ल इन्फोर्समेन्ट गराउने भनिन्छ, ल इन्फोर्समेन्ट अफिसर भनिन्छ।
हो हो,
कानुन मिच्न लागेका ठाउँहरूमा पनि उसले कानुन मिच्न नदिने चाहिँ उसको पहिलो कर्तव्य हो क्या होइन।
नदिने चाहिँ पहिलो कर्तव्य हो, उसको पहिलो कर्तव्य हो, पहिलो कर्तव्य हो।
कानुन मिचिसकेर दण्ड दिने त सेकेन्ड कर्तव्य भयो, तर पहिलो कर्तव्य चाहिँ कानुन मिच्न नदिने हो नि त।
नदिने, शान्ति सुरक्षा कायम गर्ने होइन, घटनाहरू घट्न नदिने पहिलो जिम्मेवारी त त्यही हो होइन। घटिसकेपछि तपाईँले भने जस्तै पक्रिने, अनुसन्धान गर्ने, जेल हाल्ने मात्रै होइन,
मुद्दा अभियोजन गर्ने, अनुसन्धान गर्ने मात्रै उसको काम होइन जस्तो लाग्छ।
होइन पक्कै पनि।
ल ठिक छ, अहिलेको मेरो प्रश्न त्यसको उत्तर आएको छैन।
अब के हो भन्दाखेरि अपराध जुनसुकै किसिमको अपराध किन नहोस्, त्यो अपराधलाई चाहिँ के के कुराले चाहिँ मलजल गरिरहेको हुन्छ, अपराध गर्न के के कुराले चाहिँ मोटिभेट गरिरहेको हुन्छ, प्रेरणा दिइरहेको हुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हो। चाहे त्यो तपाईँले भनेपछि आँखा झिक्यो होस्, चाहे चाहिँ क्रूर हत्या किन नगरोस्, यी यावत कुरा हो। त्यसको पछाडिको कारण चाहिँ मनोविज्ञान पनि यही हो, एउटा हो। एउटा चाहिँ व्यक्ति कसरी हुर्कियो भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। अब यो क्रूर तरिकाले कसैले अपराध गर्छ भने चाहिँ त्यसमा चाहिँ केही न केही मानसिक विचलन नै हुन्छ, पर्सनालिटी डिसअर्डर नै भन्नुहुन्छ, साइकोपाथ भनिन्छ के। अब साइकोपाथै हो भनेर भन्नको लागि त अब 16, 17, 18 वर्ष पछाडि मात्रै डायग्नोस गरिन्छ साइकोपाथ हुनको लागि।
साइकोपाथलाई। तर यही उमेरमा त्यति क्रूर तरिकाले कसैले हत्या गर्छ भनेर
तर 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 उसले चाहिँ सानैदेखि चाहिँ केही न केही त्यस्ता व्यक्तिले सानैदेखि नै केही न केही लक्षणहरू चाहिँ देखाइँदै गइरहेको हुन्छ नि त, त्यो बढ्दै जान्छ के, उसको क्रूरता चाहिँ के हुन्छ, बढ्दै जान्छ होइन। अब त्यो साइकोपाथ पनि त मान्छेलाई समाजले नै बनाएको हो। ट्रमामा हुर्किएको छ, आघातमा हुर्किएको छ, बुलिङमा हुर्किएको छ, विभेदमा हुर्किएको छ, थिचोमिचोमा हुर्किएको छ होइन। उसले माया नै पाएन, शिक्षा दीक्षा नै पाएन भने त्यस्तो मान्छे चाहिँ के हुने हो, साइकोपाथ हुने हो। पर्सनालिटी भन्ने कुरा पनि फेरि कसले बनाउने हो? जन्मजात हुँदैन पर्सनालिटी, कोही साइकोपाथ भएर जन्मिँदैन, हुँदैन।
यो जन्मजात हुँदैन।
जन्मजात, अहिले मैले भने नि, जन्मजात साइकोपाथ भएर जन्मिँदैन। समाजले नै उसलाई साइकोपाथ बनाउने हो, समाजले नै उसलाई क्रूर बनाउने हो। मायामा हुर्केको मान्छेले के गर्न जान्दछ? माया नै गर्न जान्दछ। विश्वासमा हुर्केको मान्छे छ भने उसले विश्वासै गर्छ। हिंसामा हुर्केको छ भने हिंसा नै गर्छ। जस्तो उसले पाएको छ, जस्तो इनपुट हुन्छ आउटपुट पनि के हुन्छ,
त्यस्तै हुन्छ,
त्यस्तै हुन्छ नि। तपाईँले सेभ भन्ने चाहिँ किबोर्ड ऊ हाल्नु भने सेभै हुन्छ, डिलिट भन्ने हाल्नु भने के हुन्छ, सेम होइन।
डिलिटै हुन्छ।
जस्तो इनपुट त्यस्तै आउटपुट। इनपुट कसले गर्ने हो त? समाजले। त्यसलाई नै सोसियल लर्निङ भन्छौँ हामी, होइन? त्यही भएर आउटपुट हो यो सबै। अब यसमा अब राज्यले कसरी सिक्छ, समाजले यो घटनालाई कसरी, यहाँबाट कसरी शिक्षा लिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
राज्यले के गर्नु पर्यो त?
अब कानुन मन्त्रीले पनि भन्नुभयो अपराध त हो, तर यो अपराध किन भयो, यसको मनोविज्ञान होइन, शिक्षा दीक्षा समाज यी सबै कुराको बारेमा पढेर पढ्दा अझ सजिलो हुन्छ होला हौ। तपाईँले हेर्नु भएको छ कि छैन?
छैन, म आएको छ।
ल, कानुन मन्त्रीकै कुरा गरे राम्रो होला। उहाँले कसरी यो घटनालाई लिनुभएको छ भन्ने कुरा अब कानुनकै कुरा आइरहेछ अहिले, होइन? कानुन बनाउने कुरा, मृत्युदण्डकै कुराहरू भएको छन् भने एउटा कानुन मन्त्रीले चाहिँ यो घटनालाई कसरी लिनुभएको छ भन्ने कुरा चाहिँ हामीले उहाँको स्ट्याटस पढौँ नि त, होइन? सोभिता, होइन? सोभिता
गौतम।
गौतम।
सोबिता गौतम है। ल, हाम्रो कानुन मन्त्रीले चाहिँ कानुन मन्त्रीले पनि फोटो हाल्नुभएछ।
कसको?
ए त्यो त्यही बालिकाको होइन, यहाँ भेट गर्दै गरेको
बालिकाको? ए अँ,
5 दिन अगाडिको छ। एक दिन आजको हो,
भेटिएन?
यो हिजोको मात्रै भेटेँ, आजको भेटिनँ मैले। लामो लेख्नु भएको छ हिजोको चाहिँ होइन, तर आजको चाहिँ मैले पढेको थिएँ। तपाईँले समाज र संस्कारले नै प्रश्न गरिरहोस् ताकि हिंसाको सोच नै जन्मिन नपाओस् होइन। त्यो चाहिँ अब म साथी नभएर हो, फलो नगरेर हो कि होइन। हिजोको चाहिँ भेटियो, आज बिहानको मैले पढाएको थिएँ कि एउटा अर्को होइन, फेक होइन होला, म हेरौँ है त।
कहिलेकाहीँ त फेक पनि डुलाउँछन्, के त होइन। वान डे अगाडिको मात्रै छ त्यही।
वान डे अगाडिको छ होइन, तर उहाँले लेखाइमा उहाँले नै लेखे जस्तो लाग्थ्यो मलाई। एक दिन अगाडिको मात्रै भेटेँ।
यही नै हो, त्यही एक दिन अगाडिकै हो, त्यसकै तपाईँको के भन्छ टुक्रा पर्सन काटेर हालेको रहेछ।
ए हो, भेट्नुभयो?
त्यही तपाईँले भनेको कानुनको प्रसङ्ग होइन त? छ त्यहाँ।
हो, परिवर्तन। अब उहाँले पनि अब यसलाई चाहिँ यो विधेयकलाई चाहिँ तयार पारेर चाहिँ पठाउन खोज्नु भएको रहेछ कानुन संशोधनको कुरालाई होइन। तर अब कानुनको कुरा गर्दाखेरि चाहिँ पर्याप्त नै छ जस्तो लाग्छ क्या मलाई कानुन।
कानुन
अब मृत्युदण्ड त दिन सक्दैन नै
होइन, अब तपाईँको जेलमा राखेर तपाईँको बलात्कारीहरू चाहिँ भैँसी मोटाए जस्तो मोटाए भन्नुहुन्छ हाम्रो आशिका दिदी। अनिखेरि
होइन, त्यो त काममा लगाउने होइन, यी यावत कुराहरू त छ त, त्यो त गर्न सकियो होइन। त्यसमा त रोक्न सक्दैन कसैले होइन। उनीहरूको पनि त काम गर्न सक्ने क्षमता छन् होइन, अपराधी हुँदाहुँदै पनि देशको लागि समाजको लागि कन्ट्रिब्युट गर्न सक्छन्। त्यो काम लिनु त राज्यको क्षमताको कुरा हो नि त। उनीहरूबाट काम लियोस्, काममा लगाओस्, श्रममा लगाओस् होइन, त्यो कुरा त गर्न सकिन्छ।
ठिक छ ल, उहाँको कुरा प्रसङ्ग अब भेटियो भने फेरि हामी भोलि कुरा गरौँला होइन।
ल
अनि प्रधानमन्त्रीजी चाहिँ के चाख्न जानुभएको अरे उहाँ माथि मुस्ताङ?
अब के चाख्न भन्दा नि उहाँको पर्सनल नै रहेछ भ्रमण होइन।
हाम्रो हर्क साम्पाङले सोधेको प्रश्न।
होइन, यति सानोतिनो कुरालाई पनि विरोधको लागि विरोध बनाउने भन्ने कुरा चाहिँ होइन। एउटा व्यक्तिको पर्सनल लाइफ हुन्छ, घुम्न जान पाउँछ होइन, परिवारसँग दिन बिताउन पाउँछ, तनाव हुन्छ, तनावलाई व्यवस्थापन गर्न पाउँछ।
पक्कै।
तर त्योभन्दा पनि उहाँको ठ्याक्कै त्यो भ्रमण त्यतातिर लानुको पछाडिको कारण चाहिँ अब यहाँ ठ्याक्कै पार्टीको मिटिङ, त्यो चाहिँ केन्द्रीय समितिको बैठक राखेको रहेछ, उहाँलाई त्यहाँ जान मन लागेन के, एउटा त्यो राजनीति छल्न पनि हुनसक्छ, त्यहाँ जान मन लागेन, अथवा केही रिक्तता तिक्तता थियो होला, आफूले भनेका मान्छेहरू परेनन् होला, अथवा त्यहाँ केही हिसाब किताब मिलेन होला, त्यसलाई पनि के गर्नु थियो, छल्नु थियो होला आन्तरिक रूपमा, एउटा त्यो कारण पनि हुनसक्छ, अथवा पहिलेदेखि नै तय गरेको हुन पनि सक्छ, जाउँ भन्ने पनि हुनसक्छ। त्यहाँ गएर चाहिँ त्यहाँको पर्यटनलाई चाहिँ म गइसकेपछि चाहिँ पर्यटन राम्रो हुन्छ, हिजो मोदी पनि त्यहीँ गएका थिए होइन, आज म पनि जाउँ भन्ने पनि होला, हुनसक्छ। अब विभिन्न कुराले गर्दा उहाँ पर्सनल नै के गर्नुभयो, जानुभयो। पर्सनल भिजिट भएको कारणले गर्दा राज्यको निकायलाई पनि उहाँहरूले केही पनि जानकारी दिनु भएन, प्रहरीलाई पनि दिनु भएन, सिडिओलाई पनि दिनु भएन, कसैलाई पनि दिनु भएन, एकदमै पर्सनल्ली जानुभयो होइन। त्यो पर्सनल भिजिट हो। अब कतिले त युरेनियमका कुराहरू गरे, यता गरे उता गरे, र फ्याक्ट के रहेछ भन्दाखेरि नेपालले कहिले पनि त्यो युरेनियम परिशोधन गर्न सक्दैन नेपालले,
अनि नेपालले त कहाँबाट सक्नु?
त्यो सम्भवै रहेन रहेछ। त्यो आकाशको फल आँखा तरी के मर मर भन्छ के, आकाशको फल आँखा तरी मर भन्ने जस्तै हो त्यो युरेनियम।
मल।
त्यो युरेनियम उत्खनन गर्न नेपालको 10 वर्षको बजेटले पनि पुग्दैन एकदा क्षमताको कुरा गर्दाखेरि। दोस्रो त्यो युरेनियम त्यो उत्खनन गर्न त न इन्डियाले दिन्छ न चाइनाले दिन्छ, किनभने दुइटैको लागि त्यो सुरक्षाको के हो, चासोको विषय हो।
चासोको विषय।
बोर्डरमा जोडिएको चाइनाले दिँदैन, यता इन्डियाले पनि दिँदैन, त्यो पनि सम्भव छैन भू राजनीतिको कारणले गर्दा। अर्को नेपालले चाहिँ एउटा सन्धिमा चाहिँ के गरेको छ, हस्ताक्षर गरेको रहेछ, यो चाहिँ के आणविक सम्बन्धी होइन, त्यसमा त्यसले स्वीकृति नदिकन यो सम्भवै छैन रहेछ। त्यो स्वीकृति दिन पनि एकदमै त्यो एकदमै ढुङ्गा चबाए के अरे फलाम चबाए जस्तै हो। त्यही भएर कसैले त्यहाँ बालेन शाह त के कसैले पनि तपाईँको यहाँ चाहिँ एकदलीय चाइनाको जस्तै सरकार आयो, कम्युनिस्ट सरकार, निर्दलीय निरङ्कुश सरकार आयो भने पनि त्यो युरेनियम चाहिँ के गर्न सक्दैन, उत्खनन गर्न सक्दैन, बेच्न सक्दैन। यो फ्याक्ट रहेछ के। त्यही भएर त्यो युरेनियममा उ गर्न गए, यता गए, युरेनियम बेच्न गए, के के गए, यताउति गए, त्यहाँ मिटिङ राख्न गए, यी यावत भन्ने कुरा चाहिँ सबै के हुन्, फजुल कुरा हुन्। उनलाई चाहिँ मुड चल्यो हावा खान, शीतल हावा खान होइन, यतातिर पनि मिटिङ थियो होइन, यहाँ बसेपछि त यता जानै पर्यो होइन, किन आएन भन्छन्, जाउँ भनेर चाहिँ के हुन्छ, कहिलेकाहीँ मेरो दोकानमा त्यहाँका मान्छेले कचकच गर्छन् अनि म हिँडिदिन्छु के, पर आएर चाहिँ चिया खान्छु के, त्यस्तै हो, ट्याक्कै हो, त्यस्तै हो। यसलाई ठुलो कुरा नबनाऊ, यति सानो कुरामा पनि हामीले चासो राख्न थाल्यौँ, यसलाई नि विरोधको लागि विरोध गर्न गऱ्यौँ भने चाहिँ त्यो हो, त्यही हो।
तर यस्तो लेम्यान बुझाइ त त्यही नै हो। तर त्यति मात्रै नभएर फेरि तपाईँको अजित डोभाल होइन, भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार पनि हुनुहुन्छ होइन, उहाँ प्रधानमन्त्री मुस्ताङ हिँडेपछि उहाँ चाइना हिँड्नुभयो।
किन हिँड्नु भएछ?
खै किन हिँड्नुभयो? केही न केही होइन, भारत र चिन दुवै चाहिँ सशङ्कित छन् भन्ने कुरा चाहिँ क्लियर हो कि। जस्तो यो सरकार होइन र यो सरकारका गतिविधिले गर्दाखेरि चाहिँ भारत र चिन दुवै सशङ्कित चाहिँ छन्।
हो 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 दुइटै हो एकदमै
तपाईँले भने जस्तो दुवैले दिँदैनन् त भन्नुभयो, तर दुवै सशङ्कित यो अवस्थामा चाहिँ भइरहेका छन्।
एकदमै। किन सशङ्कित छन् भन्दाखेरि यो पार्टीको धार के हो भन्ने कुरा कसैलाई पनि थाहा छैन, यिनीहरूको विदेश नीति के हो भन्ने कुरा पनि थाहा छैन, कसको लागि काम गरिरहेका छन्, कसको फेभरमा छन् भन्ने कुरा पनि थाहा छैन। आरोप लाउँछ यता तिब्बततिरको दलाई लामाको होइन, के हो त यिनीहरूको भन्ने कुरा बुझ्नु एकदमै के छ, जरुरी छ के। त्यही भएर चासो राखे अब बुझ्नलाई, सरकार के हो, नेताको के हो होइन, कसको फेभरमा छन्, कसैले पो परिचालित पो गरेका छन् कि के छ रणनीति यिनीहरूको। प्रधानमन्त्रीलाई बोलायो भ्रमणमा पनि आउँदैन, कुरा पनि गर्दैन हो नि त। इन्डिया बोलायो इन्डिया पनि आउँदैन प्रधानमन्त्री, चाइना पनि जाँदैन होइन। कतै
त्यही भएर उनीहरू सशङ्कित छन्।
तपाईँको के बुझ्नु पर्यो भन्दाखेरि घरै घर छन् नि छेउछाउमा, छेउछाउमा घरै घर छन्, एउटा घरमा आगो लाग्यो भने के हुन्छ, अरू घर पनि जल्छ।
अर्को घरमा नि लाग्छ।
बुझ्नुभयो मैले भनेको कुरा? नेपालमा आगो लाग्यो भने यसले कसलाई पनि जलाउँछ, कसलाई पनि जलाउँछ नि त, छिमेकीलाई पनि जलाउँछ नि त। यहाँको आगोले जेनजी विद्रोह जस्तो चाहिँ इन्डियामा पनि भयो नि त, आगो त कहाँ लाग्यो
उनीहरूको देशमा नि लाग्यो।
त्यसमा, सिकाइ त हो रहेछ नि त। हो, सिकाइ भन्ने पोलिटिकल सिकाइ पनि हुन्छ। किन चाहिँ तपाईँको श्रीलङ्का के के अरे बङ्गलादेश यहाँ नेपालमा आयो छिर्यो, पोलिटिकल सिकाइ हो। हो, त्यही भएर यो कुरामा चासो राख्नु के हो, आफ्नै घरको सुरक्षाको लागि पनि चासो राख्नु
स्वाभाविक हो।
स्वाभाविक हो। त्यो कारणले गर्दा त्यो चासो बढ्या हो।
ल ठिकै छ।
त्यही भएर अब अहिले चाहिँ त्यो युरेनियमका कुराहरू अनि को चाहिँ अमेरिकाको को मान्छे आयो र त्यहाँ गयो त्योका कुराहरू, यी यावत कुराहरू चाहिँ के हुन् त, एउटा चाहिँ हाइपोथेसिस हुन् होइन, के को शङ्काको।
हाइपोथेसिस भन्दा नि गराइ पनि फेरि त्यस्तै त्यस्तै भइरहेछ नि त। पहिला उनीहरूले लोकहेगर गुम्बा राख्ने भनेर निर्णय गरे भनिन्छ, पछि चाहिँ ब्याक भए, तीव्र आलोचना भए पछाडि चाहिँ आकाश भैरवको राख्न खोजियो भनियो।
हो हो हो
त्यस पछाडि अमेरिकी एकजना कूटनीतिज्ञ चाहिँ तपाईँको त्यो गुम्बामा पुगेछन्।
के रहेछ त भन्नु।
त्यो गुम्बा चाहिँ तपाईँको पहिला खम्पा विद्रोहमा चाहिँ प्रयोग पनि भएको रहेछ होइन। खम्पाहरूलाई चाहिँ त्यहाँ त्यो के भन्छ त्यसलाई, उनीहरूलाई त्यहाँ सेल्टर दिएको भन्ने कुरा रहेछ। त्यस पछाडि गएर बालेन शाह फेरि त्यतैतर्फ जानुभयो, अब त्यहाँ जाने हो कि भन्ने डर थियो, त उहाँ जानु भएन के अरे होइन।
डर थियो, जानु भएन।
अब ठिकै छ, अब हेर्दै जाउँ।
तर के चाहिँ हो भन्दाखेरि तिब्बतबाट दलाई लामाको पक्षबाट नेपालमा केही न केही चलखेल, केही न केही दबाब छ भन्ने कुरा त के हो,
क्लियर हो।
क्लियर हो, त्यसमा त शङ्का दुविधा केही नै छैन। किनभने यहाँ नेपालमा दलाई लामाको बर्थडे मनायो नि त, जो चाहिँ इतिहासमा कहिले पनि भएको थिए
होइन, पहिला पनि मनाइन्थ्यो बर्थडे चाहिँ, तर दलाई लामाले नै सरकारलाई शुभकामना दिएको चाहिँ इतिहासमा पहिलोपटक।
होइन। खुल्लम खुल्ला चाहिँ त्यसरी सार्वजनिक रूपमा मनाइँदैन थियो।
लुकीछिपी मनाइन्थ्यो।
भित्रभित्रै तपाईँ दलाई लामालाई मान्नुहुन्छ, घरमा भित्र कोठामा बसेर
कहाँ एक दिन दलाई लामाको चाहिँ बर्थडेमा हामीलाई त भात खुवायो नि पत्रकारहरूलाई त, अनि कहाँ एक ठाउँ थकालीमा, गुम्बामा होइन कता गरेर आएको भन्ने कार्यक्रम थाहा थिएन।
हो खुवाए कहाँ गुम्बामै?
त्यो दिन दलाई लामाको जन्मदिन रहेछ, अनि भात खाने बेला चाहिँ पुगेको थिएँ कि म त्यो कार्यक्रममा चाहिँ पुगेको थिइनँ होइन। अनि पछि थाहा भयो उहाँले यस्तो कार्यक्रम गरेर आउनु भएको रहेछ भन्ने कुरा।
हो यस्तो हो।
हाम्रै अफिस नजिकै जहाँ चाहिँ हाम्रो पहिला ऊ थियो नि, तपाईँको र मेरो भेट पहिला जुन बिल्डिङमा भएको थियो त्यो बिल्डिङको मुनिपट्टिको थकालीमा के।
ए ए होइन, एउटा गुरु, धार्मिक गुरु होइन, बुद्धिस्ट गुरुको हिसाबले, आस्थाको हिसाबले घरमा मनाउनु होइन, धार्मिक हिसाबले मनाउनु के हो, फरक हो।
त्यो राजनीतिक रङ दिनु भएन,
तर राजनीतिक रूपमा त्यसलाई लिएर गर्नु चाहिँ के हो, फरक हो।
गलत।
त्यही भएर पछिल्लो समयमा त्यो त छ नि त, यो चाहिँ दुइटैको लागि चाहिँ के हो त, चाइनाको लागि पनि इन्डियाको लागि पनि यो के हो त, एउटा विवादको विषय हो, नेपालको लागि सुरक्षाको लागि पनि त्यो खतरा हो होइन भन्ने कुरा त स्पष्ट छ के, यो चाहिँ लुकेको विषय होइन।
ल ठिक छ गोपाल सर, म त 2 दिनदेखि घरमा गएर बसिरहेको छु।
ए अँ
अब तपाईँहरूलाई पनि यसो एक दिन घरतिर बोलाउँछु होइन। बिजी बिजी भइरहेको छु, खासै भिडियो पनि गर्न पाएको थिइनँ, हिजो पनि पाएको थिइनँ।
ए हजुर हजुर अँ होइन, तपाईँ कता जानुभयो भन्ने चाहिँ मलाई मनमा लागिरहेको थियो।
आज तपाईँको भिडियो गरेँ, दोस्रो भिडियो तपाईँको गर्दैछु। अब 1-2 दिन पछाडि अलिक मजाले फ्री हुन्छु, अनि अलिक मजाले नै हामी भेटेर कुरा गरौँ।
अँ ठिक छ। अब नेपालको राजनीति यस्तै नै छ होइन। अब हर्क साम्पाङको कुरा गरिहाल्नुभयो, उहाँले त्यस्तै गरिराख्नु भएको छ। क्युआर पार्टीको त्यही भइगयो। अब हाम्रो के अरे दुर्गा दाजुको पनि ठिकै छ होला होइन, उहाँलाई त छोडिदियो अस्ति नै।
ए उहाँसँग सहमति भइसक्यो त, उहाँको अभियानसँग सहमति।
सहमति पनि भयो, राज्यले सहमति पनि गर्यो, गाडीमा हालेर पनि पठायो मान्छेहरू होइन। उहाँले नै डाके रहेछ नि त त्यही पार्टीले, यो चाहिँ तपाईँको अभियानले नै डाके रहेछ ती मान्छेहरूलाई।
अभियान।
त्यही कुरामा चाहिँ सहमति रहेछ क्या, अरू कुरामा होइन रहेछ होइन। हामीले केमा सहमति गर्यो भनिरहेको थियौँ नि त, उहाँले मान्छे डाक्नु भएको रहेछ, के पीडितहरू, लघु पीडितहरू आउनु भएको रहेछ, राज्यले सहमति गर्यो, पठायो होइन।
लघुवित्त पीडितहरू।
अनि उहाँलाई पनि अब त्यो भोलि होला आदेश थियो, त्यो जफत गरेका सामानहरू सहित उपस्थित हुनु भनेर अदालतले के गरेको छ, आदेश दिएको छ होइन।
ए
त्यो जफत गरेका कुराहरू होइन, जफत के गरेर रहेछ नि त, ल्यापटपहरू नै जफतको, मोबाइलै जफत गरेर रहेछ नि त। ल्यापटप मोबाइलमा के हुन्छ, इन्फर्मेसन हुन्छ।
इन्फर्मेसन।
तिनै कुराहरू जुन पहिले पहिले उहाँले जुन माडे मारवाडीहरूको यावतहरूको बारेमा होइन, ओलीको बारेमा जे जे चाहिँ कुराहरू गर्नुहुन्थ्यो, अथवा यही जेनजी आन्दोलनको कुरामा पनि त्यो तपाईँको सुशीला कार्की चाहिँ ढुङ्गाले हाना ढुङ्गाले हाना भन्नुहुन्थ्यो नि, त्यो कहाँबाट पाउनुभयो, सुशीला कार्कीको आयो। अनि अर्को चाहिँ के अरे हाम्रो त्यतिखेरका गृहमन्त्रीको आयो, ओम प्रकाशको बा अहिले।
ओम प्रकाश अर्याल।
अनि उहाँले अस्ति भन्नुभएको थियो सुदन गुरुङको म प्रमाण ल्याउँछु भन्दै हुन्थ्यो नि, सुन्नुभएको छ कि छैन? सुन्नु भएन?
मैले सुनेको छैन सर।
सुन्नुभयो हो। मेरो पनि प्रमाण छ कि भन्ने लाग्यो होला उहाँलाई, प्रधानमन्त्रीको बालेनको पनि केही प्रमाण छ कि भन्ने लाग्यो होला होइन, यसले सार्वजनिक नगरे राखेर पो बसेको छ कि भन्ने भयो होला। त्यही कुरा हेर्नको लागि चाहिँ के रहेछ त, ल्यापटपहरू जफत गरेको रहेछ, इन्फर्मेसनकै लागि रहेछ भन्ने कुरा बुझिहाल्यो अहिले, अरू लगा होइन रहेछ।
रहेछ।
त्यो सामानसहित उपस्थित हुनु भनेर चाहिँ के गरेको छ, अदालतले आदेश दिएको छ।
अदालतले आदेश दिएछ।
अब यो कुरा पनि भयो। यता ओलीबा कहाँ हुनुहुन्छ, एक दिन भेट्न जाउँ भन्ने लागेको छ मलाई। अब फेरि ओलीबाको कुरा गर्दा हामीसँग रिसाउने मान्छेहरू पनि छन् होइन।
ए ल जानु।
मान्छे हो, मान्छेको हिसाबले चाहिँ के गर्ने, भेट्ने हो। अब ओलीबासँग त त्यो केही पनि छैन, डराउनु कोही पर्छ र?
पर्दैन,
मैले ओलीको कुरा गरेँ भने चाहिँ पुरै डराउनु पर्ने रिसाउनु पर्ने केही छ र?
केही छैन,
छैन। बिचरा त्यो मरेको बाघको त जुङ्गा जसले पनि के गर्छ, उछाल्छ।
ओखाल्छन्
अब मैले ओलीको कुरा गर्दा अहिले फेरि चाहिँ रिसाउनु कुनै जरुरी छैन।
छैन।
ओलीबासँगलाई पनि भेट्न जाउँ भन्ने लागेको छ, देउवालाई पनि भेट्न जाउँ भन्ने। कहाँ बसिरहेछन् साथी? साँच्चै उहाँलाई पनि भेट्न मेरो छेउछाउमा होला, उहाँलाई पनि भेट्न जाउँ जस्तो लागेको छ।
खै कता बसेका छन्? यतै महाराजगञ्जतिर तपाईँकै छेउछाउ।
अब अरू बालेनलाई रविलाई त हामी भेट्न सक्दैनौँ चाहेर पनि, के सक्छौँ, देख्नै त छ, छुनै सक्दैनौँ होइन।
देख्न सकिँदैन भेट्ने कुरा, देख्न सक्दैन भेट्ने कुरा।
देख्न चाहिँ के तपाईँ मनाङ मुस्ताङ ठ्याक्कै गएको भए हामीले भेट्ने रहेछौँ है, त्यहाँ चाहिँ भेटेछ नि त एउटा आमाले मेरो छोरा भन्दै हुन्थ्यो होइन।
ए हो र?
ठ्याक्कै हामीले यो कुरा थाहा पाएको भए हामी पनि गयौँ, म पनि जान्थेँ कि,
अनि त्यो भिडियो चाहिँ फेरि किन सार्वजनिक गरे त?
अरू लेखिदिए अरूले होइन,
त्यो आमाले मेरो छोरा भने भिडियो चाहिँ किन सार्वजनिक गरे? अनि त्यो मेरो पत्रकार साथीले खिचा भिडियो चाहिँ किन डिलिट गर्न लाग्यो त?
कहिले भेट्न म खोजेको थिएँ। कुन पत्रकार?
सुरेश सुनार।
ए
ल एनिवेज यस्तै छ गन्थन मन्थन।
यस्तै ल ल हस् हस् हस्, धन्यवाद धन्यवाद।
Thank you very much Gopal sir.